पर्ल हार्बरमाथि भएको आक्रमणले उल्लसित भएका विन्स्टन चर्चिलले त्यसबारेमा यसो भनेका छन्। 7 डिसेम्बर 1941 को दिन आइतबारको साँझ म आफ्नो फार्म हाउस चेकर्समा अमेरिकी राजदूत बिनोल्ड र विशेष प्रतिनिधि एभेरिल ह्यारिमनसँग बसिरहेको थिएँ। हपकिन्सले $15 मा किनेर मलाई उपहार दिएको रेडियो राति 9 बजे समाचार सुन्न खोले। रुस तथा लिबियाली रणभूमिका खबरहरूपछि बेलायती जहाजमाथि जापानी आक्रमणका दुई चार कुराहरू बताए। त्यसपछि हामी सतर्क भएर सुन्न थाल्यौँ। ठिक त्यही बेला भान्से आएर जापानले अमेरिकामाथि आक्रमण गरेको कुरा बतायो। त्यसपछि मैले तुरुन्तै उठेर राष्ट्रपति रुजवेल्टसँग कुराकानीका लागि सम्पर्क गर्न अह्राएँ। म अमेरिकामाथि आक्रमण भएको एक घण्टाभित्र युद्धको घोषणा गर्छु भन्ने कुरामा वचनबद्ध थिएँ। केही मिनेटभित्रै मेरो रुजवेल्टसँग कुराकानी भयो र उनले तपाईँले सुन्नुभएको कुरा सत्य हो, जापानले पर्ल हार्बरमाथि आक्रमण गरेको छ, अब हामी एउटै डुङ्गामा सवार छौँ, उनले भने। त्यसपछि चर्चिलले वक्तव्य दिए, अमेरिकी जनताले मलाई गलत रूपमा बुझ्ने छैनन् भन्ने आशामा छु। आज मेरो जीवनको सबभन्दा आनन्ददायक दिन हो, किनकि बितेको 17 महिनादेखि म एक्लै यस सङ्कटसँग जुधिरहेको छु। फ्रान्सको पतनपछि 19 महिनादेखि जुन जिम्मेवारी ममाथि आइपरेको छ त्यसलाई एक्लै बोकिरहेको छु। आजदेखि मलाई साथी मिल्नेछ र इङ्ल्यान्ड बच्नेछ, कमनवेल्थ अफ नेसन्स बच्नेछ र बच्नेछ विश्वको सबभन्दा ठूलो बेलायती साम्राज्य। अर्को दिन बिहान जापान विरुद्ध युद्धको घोषणा गरेर चर्चिल त्यसबारेमा छलफल गर्न वासिङटन जाने तयारीमा जुटे। जापानको यस आक्रमणले चर्चिललाई मात्र नभएर खुद रुजवेल्टलाई पनि एक हदसम्म राहत मिल्यो, किनकि उनको सामुन्ने पनि पूर्वी तथा दक्षिण पूर्वी एसियाको बेलायती उपनिवेश रक्षा गर्न ठूलो समस्या खडा थियो। यी उपनिवेशहरूमा जापानी हमला भएमा बेलायत एक्लैले त्यो थेग्न सक्ने स्थिति थिएन भने उता अमेरिका पनि जबसम्म जापानले हमला गर्दैन तबसम्म आन्तरिक दबावका कारण बेलायतलाई युद्धमा सहायता दिन सक्दैनथ्यो। पर्ल हार्बरमाथि भएको जापानी आक्रमणले रुजवेल्टलाई मानसिक द्वन्द्वबाट मुक्ति दियो। पर्ल हार्बरमाथि गरिएको आक्रमणको केही घण्टापछि नै जापानी सम्राट हिरोहितोले अमेरिका र बेलायती साम्राज्य विरुद्ध युद्धको औपचारिक घोषणा गरे। अमेरिकी काङ्ग्रेसको आपतकालीन बैठक दोस्रो दिनमा बोलाइयो, जसमा रुजवेल्टले घोषणा गरे 7 डिसेम्बरलाई कालो दिवसको रूपमा मनाइनेछ। उनले जापान विरुद्ध युद्धको घोषणा गर्न काङ्ग्रेसको समर्थन पनि मागे। सिनेटका सबैले समर्थनमा मत दिए, तर एकजनाले त्यसको विरोधमा मत दिए। मोन्टानाका शान्तिवादी रिपब्लिकनकी एक्ली महिला प्रतिनिधि सिनेट जिनेट रेनकिनले घोषणा गरे कि उत्कृष्ट लोकतन्त्रमा युद्धको सर्वसम्मत घोषणा हुनु राम्रो होइन, त्यसकारण म एक्लै भए पनि त्यसको विरोध गर्छु। सारा अमेरिकी जनता जापानसँग बदला लिन क्रुद्ध भइरहेको छ। त्यस्तो बेलामा एकजना महिला युद्धको विरोध गर्ने साहस र विश्वासप्रति आफ्नो निष्ठा प्रदर्शित गर्छ र त्यहाँको जनताको धैर्यप्रति पनि। पर्ल हार्बरमा अचानक भएको जापानी आक्रमणले पुरै दुनियाँलाई हल्लाइदियो। हिटलर पनि यसबाट चकित थिए, किनकि सोभियत सङ्घ र बेलायतलाई पूर्णत परास्त नगरिकन अमेरिकालाई प्रत्यक्ष युद्धमा उतार्नु गलत हुन्छ भन्ने उनको बुझाइ थियो। अमेरिकामाथि जापानको दबाव कायम राखिराखेर सोभियत सङ्घ र बेलायतलाई कब्जा गरेपछि मात्रै अमेरिकालाई तह लगाउने रणनीति हिटलरको थियो। त्यही कारणले अमेरिका विरुद्ध युद्धको घोषणा गर्न जर्मनलाई 3 दिन लाग्यो। 10 डिसेम्बरको दिन जर्मन पनि जापानको पक्षमा उभियो। हिटलरलाई राम्ररी थाहा थियो कि अमेरिकाको योगदानले नै जर्मनी मित्र राष्ट्रहरूको हातबाट पराजित भएको थियो। उता पूर्वी एसियामा युद्ध छेड्नासाथ बेलायतको सामरिक शक्ति बाँडिन्थ्यो। यस्तो परिस्थितिमा आफ्नो सबभन्दा ठूलो शत्रु सोभियत सङ्घमाथि जित हासिल गर्नु सजिलो हुन्थ्यो। यद्यपि हिटलरले जापानलाई के भरोसा दिइराखेको थियो भने एसियामा बेलायत या अमेरिका विरुद्ध युद्ध छेड्ने बित्तिकै जर्मनीले तुरुन्तै कारवाही गर्नेछ र सोभियत सङ्घले जापानमाथि आक्रमण गरेमा पनि तुरुन्तै सोभियत सङ्घमाथि पनि आक्रमण गरिनेछ।
हिटलर आफ्नो स्वार्थका लागि जापानलाई युद्धमा उपयोग गर्न चाहन्थ्यो। सोभियत सङ्घ बारेको आफ्नो योजनाको खुलासा उनले जापानसँग गरेनन्। यता जापान पनि कम चतुर खेलाडी थिएन। उसले पनि आफ्नो योजना खुलासा गरेन। आफ्नो आक्रमण सँगसँगै हिटलरले जापानलाई सोभियत सङ्घ विरुद्ध युद्ध गर्न प्रेरित गरिरह्यो, तर कुनै न कुनै बहाना बनाएर जापान त्यसबाट उम्किनै रह्यो। त्यसैले बाहिर मित्रताको ढोङ रचे पनि भित्रभित्रै एक अर्का विरुद्ध छलकपट गर्ने काम जारी रह्यो। कुनै पनि उक्साहटमा परेर अमेरिका युद्धमा सहभागी नहोस् भनेर हिटलर अन्तिम समयसम्म पनि संयम रहे। हिटलर पर्ल हार्बरमाथिको जापानी आक्रमणबाट खुसी थिएनन्। पर्ल हार्बरमा प्रारम्भिक सफलता हासिल गरेपछि जापानले खुङ्खार सामुद्रिक दानवको रूप लिएर आफ्नो कर्मकाण्डको दायरामा एसियालाई समेट्ने अभियान चलाउन सुरु गर्यो। 6 महिनाभित्रमा द्वीप द्वीपान्तरमा फैलिएको बस्तीसहित 30 लाख वर्गमाइल क्षेत्र जापानले आफ्नो मुठीमा पार्यो। जापानको नियन्त्रणमा रहेको जात जाति, धर्म, देश र मानवीय विविधता युरोपमा कहीँ पनि देखिएन। प्रशान्त महासागरको 5000 देखि 6000 माइलसम्मको दायरामा फैलिएको अनगिन्ती ससाना द्वीपहरूमध्ये करिब 2500 जति जापानको कब्जामा आयो। जापानको यो आर्थिक सङ्घर्ष थियो। जापानको तर्क थियो, फ्रान्सको पतनपछि फ्रान्सेली उपनिवेश हिन्द चीनमाथि जब जापानले आक्रमण गर्यो, तब अमेरिका र बेलायतले जापानको सम्पत्ति जफत गरेर जापानी साम्राज्यलाई ललकारेका थिए। त्यस्तो स्थितिमा युद्ध सिवाय जापानको लागि अर्को उपाय थिएन। यी क्षेत्रहरूमा सिङ्गापुर र हङकङ जस्ता गुरुत्वपूर्ण बेलायती नाविक अड्डा थिए भने अमेरिकाको हातमा पर्ल हार्बरको अलावा गुआमको महत्त्वपूर्ण नाविक अड्डा थियो। आफ्नो शक्तिलाई दुई हिस्सामा बाँडेर जापानले आफ्नो रणकौशल तय गरेको थियो। मलाया ब्रह्मादेश, सुमात्रा र फिलिपिन्सको जिम्मा जापानी सेनालाई दिइयो भने पर्ल हार्बर दक्षिण Philippines, Borneo, Celebes, Java, New Guinea, Bismarck, Solomon, Gilbert, Guam तथा आवेक आदि द्वीपमाथि आक्रमण गर्ने जिम्मा नाविक सेनालाई दिइयो। यस आक्रमणको सबैभन्दा ठूलो विशेषता यसको गति रह्यो, जो विमानबाट पनि सम्भव थियो र प्रारम्भिक चरणमा अङ्ग्रेज अमेरिकी संयुक्त शक्तिमाथि जापानी विमान वाहिनीले आफ्नो क्षमता देखाएको थियो। जापानी विमान वाहिनी पैदल तथा नाविक सेनाको अङ्ग थियो। जापानको युद्धपोत, बमवर्षक विमान तथा पैदल सेनाको सङ्ख्या प्रशान्त महासागरीय क्षेत्रमा खटाइएको बेलायती अमेरिकी संयुक्त शक्ति बराबर थियो। गुणात्मकताको दृष्टिमा संयुक्त शक्तिको मुकाबिला युद्धपोत र युद्ध विमान जापानको राम्रो थियो। खास गरिकन जापानी सेनालाई एकदमै कष्टदायक जङ्गल युद्धको विशेष प्रशिक्षण प्राप्त थियो। प्रशान्त महासागरीय अभियानमा अमेरिकी सेना नै जापानका लागि चर्को गीत हुन सक्ने भएकाले पर्ल हार्बरमाथि आक्रमण गरेर अमेरिकी दस्ताको विशिष्ट क्षमतालाई सर्वप्रथम नष्ट गर्नु जापानको पहिलो आवश्यकता थियो। उत्तरमा आलुसिया द्वीपदेखि दक्षिण ब्रह्मप्रदेश बर्मासम्म गोलाकार सैनिक घेरा बनाएर त्यसलाई अमेरिकी सेनाले तोड्न सम्भव हुँदैन। त्यसपछि अमेरिका एसियाली बजार बाँड्न तयार भई जापानको सह अस्तित्व स्वीकार गर्छ भन्ने उसको रणकौशल थियो। जापानी आक्रमणको यस्तो वेगको अङ्ग्रेज अमेरिकी सेनाले कहिल्यै कल्पना पनि गरेका थिएनन्। त्यस्तै जापानी शक्तिको सही सही आकलन होइन, बरु गिने चुनेका शक्तिका सामुन्ने जापानको तागत फुच्चे ठानेर जापानी हमलाको सम्भावनालाई अङ्ग्रेज अमेरिकी नेतृत्वले कहिले ध्यान दिएनन्। भयानक विध्वंसको शिकार भएको पर्ल हार्बर काण्ड भुल्न नपाउँदै अर्को घटना विश्वलाई झकझकाइदियो। अमेरिकी अहङ्कारलाई माटोमा मिलाइदिएपछि जापान समक्ष विश्वको सबभन्दा ठूलो साम्राज्य बेलायतको पालो आएको थियो। 2 डिसेम्बर 1941मा प्रिन्स अफ वेल्स र रिपल्स नामक विश्वविख्यात सिङ्गापुर बन्दरगाह पुगेर प्रशान्त महासागरको पहरेदारी गर्न थाल्यो। 18 डिसेम्बरमा मलेसियामा जापानीहरू घुसेको खबर पाएर प्रशान्त महासागरीय क्षेत्रका बेलायती सेनापति एडमिरल सर टग फिलिप्स यी दुई भीमकाय युद्धपोतहरू लिएर जापानीहरूलाई सबक सिकाउन त्यहाँ पुगे। समुद्रका यी दुवै शेर विध्वंसक युद्धको पर्याय मानिन्थे।
प्रिन्स अफ वेल्सको क्षमता 35,000 टन थियो भने ब्याटल क्रुजर रिपल्सको क्षमता 32,000 टन थियो। 15 इन्च गोलाइ भएको तोपको सुसज्जित तारपिडो मारबाट बच्न 16 इन्च मोटो इस्पातको कवचले ढाकिएको थियो। आम धारणा यस्तो थियो कि यी युद्धपोतहरूलाई डुबाउन सकिँदैन, तर जापानी पाइलटको दक्षता, अदम्य साहस र राष्ट्रप्रतिको गम्भीर समर्पणले गर्दा त्यो असम्भव काम सम्भव भयो। टम फिलिप्स अनुभवहीन तर साहसी योद्धा थिए, नत्र उनी कसरी सुरक्षित आकाश मुनि भीमकाय दुई युद्धपोतहरू लिएर शत्रुको नजिक जान्थे र, जसले गर्दा सिङ्गापुरदेखि 150 माइल अगाडि मलेसिया नजिकको 50 माइलदेखि जापानी विमानहरूले उसको पिछा गर्न थाले। शत्रुका विमानहरूले पिछा गर्न थालेको देखेपछि दुवै युद्धपोतहरू 30 नटिकल माइलको गतिमा सिङ्गापुरतिरै फर्केर भाग्न थाले। आकाशमा चक्कर लगाइरहेको जापानी पर्यवेक्षक विमानहरूको सङ्केत पाएर बम वर्षक विमानहरूको झुन्ड यी दुवै युद्धपोतहरूमाथि तारपिडोले हमला गर्न थाले। त्यसपछि जलयुद्धका यी दुवै हस्ती युद्धपोतहरू बेलायती अहंकार सहित निलो समुद्रको गहिराईमा समाधिस्थ भए। 2 घण्टाभित्र घटेको यो दुर्दान्त घटनामा सामेल भएका युद्धपोतमा सवार 3000 मध्ये टम फिलिप्स सहित 600 जवान र अधिकारीहरू मारिए। यसले बेलायत तथा मित्रपक्षका बीचमा भय, आतंक र अपमान बोध छायो, तर भारतीयहरूको बीचमा भने खुसीको लहर फैलियो। बच्चाहरूले त बङ्गाली भाषामा गीत नै बनाएर खुबै गाए। सारे गम पधनी बम फेलेछे जापानी, बोमेर मध्ये केउटे साप, ब्रिटिश बोले बापरे बाप,